सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज बिहानीको उपासनामा यहाँहरू सबैलाई स्वागत छ। आजको उपासनाको विषय रहेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। हिब्रू 11:6। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। जब हिब्रू विश्वासीहरूलाई यो लेखियो, यो धर्मशास्त्रको एउटा उदाहरण हो जसले परिपक्व विश्वासीहरूलाई विश्वासद्वारा कसरी जिउने, कसरी प्रभुलाई मनपर्ने जीवन बिताउने भन्ने बारे निर्देशन दिन्छ। परमेश्वरमा उहाँको निष्ठा, उहाँको सत्यता, उहाँको बुद्धि र उहाँको प्रतिज्ञामा भरोसा नगरी मानिसको लागि परमेश्वरलाई खुसी पार्न असम्भव छ। जबसम्म तिनीहरूले उहाँमा भरोसा गर्दैनन्, हामी अर्थात् हरेक मानव जाति परमेश्वरको घोषणा र प्रतिज्ञाको सत्यतामा शङ्का गर्ने वर्गीकरण हो। जसले उहाँको मार्ग सही छ भनी विश्वास गर्दैन, स्पष्टत हामी उहाँलाई उहाँका अस्तित्व र शक्तिमा शङ्का गर्छौं भने उहाँ कहाँ स्वीकार्य तरिकामा आउन सक्दैनौं। यो खण्डले हामीलाई बताइरहेको छ कि हाम्रो आज्ञा वा कर्तव्य भनेको परमेश्वरलाई प्रसन्न पार्नको लागि हाम्रो विश्वास अघि राख्नु हो। बाइबलले भन्दछ कि विश्वासीले मात्र परमेश्वरलाई खुसी पार्न सक्छ। जब हामी धर्मी हुन्छौं तब हामीले परमेश्वरलाई खुसी पार्छौं। यो खण्डले हामीलाई यो पनि आह्वान गर्दछ कि हामी आफ्नो सारा हृदयले प्रभुमा भरोसा गरौं र आफ्नै समझमा भर नपरौं। यो जानेर कि विश्वासलाई बचाएर र विश्वासलाई पवित्र नगरी परमेश्वरलाई खुसी पार्न असम्भव छ। परमेश्वरले भन्नुहुन्छ, मलाई लगनशीलतापूर्वक खोज्नेहरूका लागि म इनामदाता हुँ। बाटो, सत्य र जीवन म नै हुँ। म तिमीलाई कहिले छोड्ने छैन, न त त्याग्नेछु। तसर्थ बाइबलले हामीलाई विश्वासी वा सृष्टि गरिएको जातिको रूपमा बोलाउँछ कि परमेश्वरले गर्नुभएका सबै प्रतिज्ञालाई हाम्रो सारा हृदयले विश्वास गरौँ, किनकि यो प्रभुलाई एकदमै मनपर्ने कुरा हो। परमेश्वरले हामी सबैलाई आशिष दिउन् र उहाँको महिमाको निम्ति। आमेन। जय मसीह।